फी तिर्न नपाएर यसको क्लास, अनलाइन क्लास पनि छुटेछ। स्कुलको अब जेठदेखि एक्जाम छ भनेछ। अब फी तिर्न पाएको छैन, कसरी एक्जाम दिनु भन्ने भइरहेको छ। फाइनल एक्जाम हुनुभन्दा अगाडि फी ल्याइदिनु के भने नानीलाई एक्जाम दिन पाउने छैन, कसरी के गर्नुहुन्छ भनेर भनिराखेको छ। यस्तो अपाङ्गलाई कसले हेर्छ र, बोझ मात्रै भन्नुहुन्थ्यो। बाउ थिएन, आमा थिएन, अनि कसरी बच्चाहरू सानै छ, श्रीमान छैन, उसले त्यसरी घाटो गरेर हिँडेको छ, अत्तो पत्तो छैन। त्यही भएर मैले यो मिडिया मार्फत, यो हजुरहरू मार्फत यतिको सहयोग पाउनु भनेको पनि धेरै ठुलो हो। भोलिको दिनमा पनि हजुरहरूको साथ सहयोगले गर्दाखेरि म अगाडि बढ्न सक्छु भन्ने हौसला गरेको छ। त्यही आफ्नो शरीर धेरै थकित भयो, तिन तिनवटा अपरेसन भएको छ।
हजुर।
त्यही माथि टाइममा खान पाइएन भने चल्न नसक्ने अवस्थामा हुन्छ कि शरीर एकदमै काम्ने अनि रिङ्गटा लाग्ने, बाहिर त त्यसरी ढलेको छैन, त्यही पनि भनौँ नहुने, सुतेको ठाउँबाट उठ्नलाई अलिक गाह्रो हुने। अब त धेरै ठुलो कामहरू गर्न सक्छु झैँ लाग्दैन। बच्चादेखि नै धेरै सङ्घर्ष गरेर पढेको हो। धेरै ठाउँमा मैले प्रत्येक वर्ष ठाउँ फेरेर पढेको मान्छे हो होइन। मलाई एउटा कापी कलम पनि मेरो बाबुआमा काकाहरू कसैले दिएको होइन, सम्पत्ति काकाहरूले सबै खाइदिएको हो मेरो बुवाको पनि। अनि म त्यसरी गरेँ, दुःख गरेँ, त्यसपछि बिहा गरेर पनि दुःखै पाएँ। अहिले धिक्कार लाग्छ, जिउनु जियाएर पनि मरे जतिकै लाग्छ। हजुरहरूको सहयोगले म र मेरो बच्चाहरू, मुख्य मेरो बच्चाहरू बाँच्ने छन्। म पनि यही बच्चाहरू हेरेरै बाँचेको छु। मुख्य भन्नुपर्दा के भने त मलाई साथ सपोर्ट दिने कोही पनि छैन। यही बच्चाहरू चाहिँ दुःख नपाओस्, म मरिहालेँ भने यी पढाउन नपाएर हो। स्कुलमा त सबभन्दा टप नै हो।
टपै हो।
इङ्ग्लिस त इङ्ग्लिस बोल्न सक्छ। दुईवटा बच्चाहरूलाई मुख्य सहयोग गरिदिनु, किनकि मेरो तिन तिनवटा अपरेसन भएको छ। बढी काम गऱ्यो भने घरकै काम गरेर पनि कतिखेर चक्कर चढेर कतिखेर के हुन्छ थाहा हुँदैन। आफ्नो भनेर एक पैसा एक जति सहयोग, बढी वचनको सहयोग पनि छैन मलाई। बच्चालाई अलिकति टाइममा खुवाउनु पर्ने, ग्यास भरेर धेरै सजिलो भएको छ।
हजुर हजुर।
खेत खन्ने बुझे धेरै छन्, आफन्त भन्ने यसो गर यस्तो हो नि भन्ने कोही पनि छैन। म बच्चादेखि पनि एक्लै थिएँ, आज पनि एक्लै थिएँ, अहिले त दुईवटा बच्चा। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्छु होइन।
हजुर।
मलाई जन्म दिएर त बाबुआमाले सहयोग गर्न सक्नु भएन।
धेरै धेरै धन्यवाद हामीलाई सहयोग गर्ने अङ्कल आन्टीहरूलाई।
अनलाइन क्लास गराउनु भनेर फोन आइराखेको थियो, मसँग नेटै छैन घरमा। अब नेट नभएपछि कसरी गर्ने?
दारी फुले बसैमा चस्मा लाउँछ पावर, दुई दिन गाउँमा बस्दैन सुर्किहाल्छ लावर। 3 वर्षमा एक महिना गाउँमा नआउने, क्यारे होला यस्तासँग माया लगाउने, आहा भइगयो भइगयो तिमी माया लगाउने।
दर्शकवृन्द, हामी अस्ति भर्खरै मात्रै एकजना 9 महिनाको सुत्केरी जसको चाहिँ श्रीमान पनि हुनुहुन्न र सानो बच्चासँग एउटा छाप्रोमा बसिराख्नु भएको थियो र उहाँलाई बिहान बेलुका खाना पनि छैन भनेर इन्फर्मेसन आएपछि अस्ति पनि हामीले तत्काल केही राहत सामग्री लिएर पुगेको थियौँ। उक्त भिडियो हेरिसकिसकेपछि हामीलाई केही सहयोग गरिदिनु भएको छ विदेशमा हुने दाजुभाइहरूले होइन। सो उहाँहरूको नाम पनि अहिले म विस्तृत रूपमा भन्नेछु। अहिले चाहिँ हामी फेरि उहाँलाई पुनः सहयोग लिएर जाँदैछौँ। हामीले यहाँनिर उहाँहरूको लागि चामल, त्यस्तै गरेर नुन, तेल अनि सोयाबिन अनि चाउचाउ अनि चना मटरहरू सबै रेडी गर्दैछौँ। सो यो सामान लिएर चाहिँ फेरि जाँदैछौँ र उहाँलाई केही आर्थिक सहयोग पनि गर्नेछौँ। Thank you so much जसले भिडियो हेर्नु भएको छ, अघिल्लो भिडियो हेरेर सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र जतिजनाले भिडियोलाई सेयर गरिदिनु भयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, के गर्दै हुनुहुन्छ?
नमस्कार।
ओहो छोरो पनि उठेछ हो, हेर। ओहो उठ्ने भएछ नि त छोरो, ल्या सु गरेको कि के गरेको होइन,
होइन होइन, त्यहाँ ऊ छ महिना 9 महिनाको भयो।
आफै उठ्दो रहेछ। ए ओके। दर्शकबिन अहिले हामी ठ्याक्क मनमाया श्रेष्ठ जो चाहिँ भर्खर 9 महिनाको सुत्केरी हुनुहुन्छ, हेर्नुहोस् त सानो बच्चा। सो अस्ति पनि आएर हामीले यहाँ सहयोग गरेको थियौँ। उहाँले चाहिँ हामीलाई फोन गर्नुभएको थियो, यो लकडाउनको बेलामा मेरो कोही पनि छैन र मैले खाना पनि पाइनँ भनेर चाहिँ उहाँले 5 दिनदेखि हामीले केही पकाएर खाएको छैन भनिसकेपछि हामीले तत्काल आएर राहत पनि दिएर गएको थियौँ। आज फेरि उहाँलाई राहत सामग्री लिएर आएको छु। मैले यो चामल छ एक बोरा, अनि त्यसै गरेर यो सोयाबिन छ, अनि यो तेल, अनि यो 2 प्याकेट नुन छ, अनि यो चाहिँ चना के अरे मटर, अनि चना, अनि यो 3टा लाइफ बोय साबुन र 3टा चाहिँ यहाँ तपाईँको लुगा धुने साबुन छ। त्यसै गरी यो चिउरा छ, अनि यो एक कार्टुन चाउचाउ। हामीले यति सामान लिएर आएका छौँ। दे कस्तो हुनुहुन्छ अहिले?
अहिले ठिकै छु। अस्ति पनि आउनुभयो हजुरहरू, आएर हामी जे होस् खाना ग्यासहरू ल्याएर खाना पकाएर खाँदैछौँ।
हजुर हजुर
अरूभन्दा पनि बच्चालाई अलिकति टाइममा खुवाउनु पर्ने, ग्यास भरेर धेरै सजिलो भएको छ।
हजुर हजुर हजुर। अहिले चाहिँ जस तपाईँहरू यहीँ पकाएर खाइराख्नु भएको छ होइन?
यहीँ
अहिले त खानालाई समस्या छैन नि?
छैन।
चामल दाल तेलहरू अस्ति पनि दिएको थियो होइन?
हजुर,
ओके। लाइक तपाईँलाई कसैले त्यसरी आएर सडनली यसरी सहयोग गर्छ भन्ने सोच्नु भएको थियो तपाईँले?
नै सोचेको थिएन।
बाबुलाई अहिले सन्चै छ सानो छोरोलाई?
अहिले बाबुलाई सन्चै छ, मलाई अलिक गाह्रो भएको छ। मुखभरि खटिरा आएर दबाई खाँदैछु।
ए मुखमा खटिरा आएको छ, घाउ आएको छ?
हजुर, यस्तो बोल्नै गाह्रो भइरहेको छ।
ए ओके। ए घाउ आएको रहेछ है। अनि औषधि गर्न जानु भएन?
अस्ति हजुरले दिनुभएको पैसा त्यो 500 बचेको थियो, त्यसले औषधि ल्याएछु।
औषधि ल्याउनु भएको छ? के भएको अरे
त्यो भिटामिन कम भएर हो।
त्यस्तो भनेको? त्यो छोरो बोल्ने हो? लु बोल्नु, मम्मीलाई इन्टरभ्यू लिनु ल। मम्मी के छ हालखबर भनिदिनु ल, बोल्नु त। छोरोले साह्रै मन पराए जस्तो छ यो रेकर्डर हो। मामुसँग बोल्ने। अनि तपाईँको अस्तिको भिडियो आइसकिसकेपछि चाहिँ कोही तपाईँको श्रीमान अथवा तपाईँको आफन्तहरूले सम्पर्क गर्नुभएको छ कि नै?
नै कसैले गर्दैन। मेरो आफन्त भन्ने नै कोही पनि छैन।
गरेको छैन?
खेत खाने बुझी धेरै छन्, आफन्त भन्ने यसो गर यस्तो हो नि भन्ने कोही पनि छैन। म बच्चादेखि पनि एक्लै थिएँ, आज पनि एक्लै थिएँ। अहिले त दुईवटा बच्चा छ, यिनैको मुख हेर्ने हो, बस्ने हो।
है।
आफन्त भन्ने कोही पनि छन्, तर कुरा काट्ने बाहिर खाइस् भन्ने त छन्, तर आफ्नो भनेर एक पैसा एक जति सहयोग बोली वचनको सहयोग पनि छैन मलाई। अरूको त त्यस्तै हो, बोली वचनको सहयोग पनि छैन आज त।
अहिले अब तपाईँलाई एउटा मानवीयताको हिसाबले अस्ति हामीले पनि सहयोग गरेको थियौँ र अहिले विदेशमा बस्नुहुने दाईहरूले पनि तपाईँको लागि सहयोग पठाउनु भएको छ।
हजुर,
अस्तिको भिडियो हेरिसकिसकेपछि विदेशमा बस्नुहुने आदरणीय दाई हुनुहुन्छ दावा शेर्पा दाई, अमेरिकामा हुनुहुन्छ। उहाँले धेरै दुखी गरिब पीडितहरूको लागि चाहिँ उहाँले सहयोग गर्दै आउनु भएको छ। उहाँले 10,000 रकम पठाइदिनु भएको छ। त्यस्तै गरेर उत्तम कार्कीजी हुनुहुन्छ पोखराबाट, उहाँले 1000 रुपियाँ पठाइदिनु भएको छ। र अशोक शेरचन दाई हुनुहुन्छ अमेरिकाबाट, उहाँले 11,464 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै गरेर सुशील लामा हुनुहुन्छ कोरियाबाट, उहाँले 10,000 रुपियाँ रकम पठाइदिनु भएको छ। दर्शकबिन हामीले यो सामान ल्याएर बाँकी रहेको रकम चाहिँ म उहाँलाई हस्तान्तरण गर्दैछु। यदि यो क्यास लिनुहोस् त। आमै छोरो लिने हो क्यास? ल लिनु। ओके, के भन्न चाहनुहुन्छ?
यो उहाँहरूले जुन व्यक्तिहरूले सहयोग गर्नुभएको छ मेरो निम्ति, यसरी सहयोग गर्ने उहाँले मेरो हृदयदेखि आत्मादेखि धन्यवाद दिन्छु, किनकि एउटा जिउँदो लासलाई होइन एउटा यसरी सहयोग गर्नुभएको छ, उसको आत्मालाई जगाइदिनु भएको छ।
हजुर
भोलिको दिनहरूमा पनि यसरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु म। जुन यो रकमले मेरो बच्चा र मलाई औषधिको लागि काम गर्न सकेको हुँ। फसुल खर्चभन्दा म औषधि खानको निम्ति आज हजुरले यसरी मलाई फेरि पनि सास दिएर बचाइदिनु भएको जत्तिकै भएको छ। किनकि कोरोनाको टाइममा पनि यसरी हजुरको सानो रकमले हामी तिनजनाले खान पाउनु भनेको धेरै खुसीको कुरा हो। हाम्रो आत्माहरूले आत्मादेखि नै धन्यवाद दिन चाहन्छु म।
पक्कै पनि तपाईँलाई आफैलाई चाहिँ अब म केही गर्न सक्दिनँ भन्ने खालको सोचाइ आउँथ्यो हो पहिला चाहिँ? तपाईँले जिउँदो लास भनेर भन्नुभयो होइन, तपाईँलाई आफूलाई मरेको जस्तै खालको सोच आउँछ हो? म चाहिँ
आउँछ, किनकि मैले धेरै ठाउँमा धेरै कामहरू पनि गरेँ होइन। अहिले मलाई कस्तो लाग्छ भने आफ्नो शरीर धेरै थकित भयो, तिन तिनवटा अपरेसन भएको छ, त्यही माथि टाइममा खान पाइएन भने चल्न नसक्ने अवस्थामा हुन्छ कि शरीर एकदमै काम्ने अनि रिङ्गटा लाग्ने, बाहिर त त्यसरी ढलेको छैन, त्यही पनि भन नहुने, सुतेको ठाउँबाट उठ्नलाई अलिक गाह्रो हुने।
हजुर।
अब त धेरै ठुलो कामहरू गर्न सक्छु झैँ लाग्दैन। बच्चाहरू सानै छ, श्रीमान छैन, उसले त्यसरी घाटो गरेर हिँडेको छ, अत्तोपत्तो छैन। त्यही भएर मैले यो मिडिया मार्फत यो हजुरहरू मार्फत यतिको सहयोग पाउनु भनेको पनि धेरै ठुलो हो। भोलिको दिनमा पनि हजुरहरूको साथ सहयोगले गर्दाखेरि म अगाडि बढ्न सक्छु भन्ने हौसला बढेको छ। त्यही
तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कोभिडले थाङथिलो बनाइराखेको अवस्थामा यति बेला मान्छेलाई साँच्चीकै के खाउँ के लगाउँ भइरहेको अवस्था छ, कसरी ज्यान चाहिँ जोगाउने, बिरामी हुनेलाई पनि उत्तिकै गाह्रो छ, कहीँ अक्सिजनको समस्या छ, कहीँको बेडको समस्या छ होइन, अनि बिरामी नहुने मान्छेहरूलाई पनि बिहान बेलुका कसरी छाक टार्ने भन्ने समस्या छ। हामी पनि यसरी दौडधुप गरेर काम गरिरहेको छौँ, हामीलाई पनि कति बेला के हुन्छ थाहा छैन, तर पनि हामी बाँचेर मात्रै भएन, अरूलाई पनि बचाउनु पर्यो। एटलिस्ट हामीले अरूलाई कसैलाई केही सहयोग गर्न पायौँ भने त्यो नै ठुलो कुरा हो। यति बेला चाहिँ हामीले सकेको गर्नुपर्छ भनेर हामी पनि आफ्नो तरिकाले सहयोग गर्न लागि परेको छौँ, किनभने ज्यानको माया सबैलाई हुन्छ। यो कोभिडको कारणले गर्दा मर्नेको सङ्ख्या पनि दिनानुदिन बढेको बढेकै छ। सो त्यो अवस्थामा हाम्रो पनि परिवारहरू चिन्तित हुनुहुन्छ, तर पनि हामी आफ्नो लागि मात्रै नभएर देश र समाजको लागि केही गर्नुपर्छ भन्ने मानसिकता लिएर यसरी हाम्रो ज्यानको बाजी नै लगाएर हिँडिरहेको छौँ। र त्यसरी नै विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि नेपालमा भइरहेको यो विपत्तिमा चाहिँ उहाँहरूले हातेमालो गर्दै सहयोग गरिदिइराख्नु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने सबैभन्दा ठुलो धर्म नै मानव धर्म हो कि मानव सेवा हो कि। सो तपाईँले यस्तो अवस्थाको मान्छेलाई सहयोग गर्नुभएको छ। अघि पनि उहाँले भन्नुभयो मेरो आफन्त कोही छैन होइन, भोलिको पनि सहयोग गर्ने कोही पनि छैन भनेर तपाईँले यसरी आर्थिकै सहयोग गरिदिनु भएको छ। तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि यो चेलीको, यो सानो सानो नानीहरूको चाहिँ जब दिल खुसी हुन्छ, खुसी भइसकेपछि आशीर्वाद दिनै पर्दैन अरे, आफै लाग्छ अरे। सो आशीर्वाद लाग्नेछ र भगवान्ले तपाईँलाई सधैँभरि यसरी नै दिएर पुगोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। तपाईँले अघि पनि भन्नुभयो कोही छैन मेरो आफन्त होइन, बोलीले सहयोग गर्ने पनि कोही छैन भनेर, तर तपाईँको भिडियो हेरिसकेपछि होइन विदेशमा बस्ने दाजुभाइहरूले यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्छु होइन।
हजुर।
मलाई जन्म दिएर त बाबुआमाले सहयोग गर्न सक्नु भएन, हुन त बुवा बच्चैमा बित्नु भएको, बुवाको झर्को मात्रै याद छ, अनि
तपाईँलाई बुवाको फेस पनि यादै छैन?
फेस कता कता याद छ, अनि त्यति हो। अब सहयोग यसै गरी सहयोग मेरो दुईवटा बच्चाहरूलाई मुख्य सहयोग गरिदिनु, किनकि मेरो तिन तिनवटा अपरेसन भएको छ। बढी काम गऱ्यो भने घरकै काम गरेर पनि कतिखेर चक्कर चढेर कतिखेर के हुन्छ थाहा हुँदैन।
हजुर।
मलाई भन्दा पनि मेरो यी दुईवटा बच्चाहरूलाई मुख्य गरी हजुरहरूको थोरै थोरै सहयोगले पनि भोलि बिहान पढ्न सकोस् भन्न चाहन्छु म।
नानु के भन्न चाहनुहुन्छ तपाईँ?
केही नै।
केही नै। धेरै धेरै धन्यवाद भनिदिनु न त सहयोग गर्ने अङ्कलहरूलाई, सबैजनालाई।
धेरै धेरै धन्यवाद हामीलाई सहयोग गर्ने अङ्कल आन्टीहरूलाई।
ओहो, मलाई पनि हो? हो कि होइन मलाई चाहिँ?
हो।
ओके, अनि नानी भोलि पर्सि पढेर ठुलो भएर के गर्ने?
काम गर्ने।
काम गर्ने? के काम गर्ने नि? के काम गर्ने भन्नु त? के हुन मन छ भोलि पर्सि ठुलो भएर?
डाक्टर।
डाक्टर हुन मन छ। ओके, अनि पढ्न चाहिँ मन लाग्छ कि लाग्दैन त? डाक्टर हुने मान्छे त धेरै पढ्नुपर्छ त।
लाग्छ।
पढ्न मन लाग्छ? नानीले कतिको पढ्नमा इन्ट्रेस्ट देखाउँछ?
पढ्न त इन्ट्रेस्ट देखाउँछ, ए पढोस् नै लाग्छ, त्यही हो, पढाउन नपाएर हो। स्कुलमा त सबभन्दा टप नै हो।
सक्ने सबभन्दा टपै हो।
इङ्ग्लिस त इङ्ग्लिस बोल्न सक्छ, आफ्नो ऊ सबै इङ्ग्लिसमै बोल्छ।
ए हो, इङ्ग्लिस आउँछ? ल भनिदिनु त, इङ्ग्लिसबाट तपाईँको इन्ट्रोडक्सन दिनु त, ल परिचय दिनुहोस् इङ्ग्लिसबाट।
त्यस्तो आफ्नो बारेमा मात्रै आउँछ।
ल भनिदिनु ल, जे जे आउँछ त्यति भनिदिनु ल।
My name is Devika Shrestha. I live in Ramkot. My mother name is Manmaya Shrestha. My father name is Bhim Shrestha. I like to eat momo and pizza.
Oh
I don't like to fight.
Oh wow, कसले सिकाएको यस्तो राम्रो?
आफै सिकेँ।
आफै सिकेको। अनि गीत गाउन पनि आउँछ अरे हो छोरीलाई?
आउँदैन।
आउँदैन? आउँछ होला।
आउँदैन।
आउँदैन? ल गाइदिनु न त एउटा, ल स्कुलमा सिकाउँछ नि, स्कुलमा गाउने गीत।
यति मात्रै आउँछ।
ल ल।
तारी फुले बसैमा चस्मा लाउँछ पावर, दुई दिन गाउँमा बस्दैन सुर्किहाल्छ लावर, 3 वर्षमा एक महिना गाउँमा नआउने, क्यारे होला यस्तासँग माया लगाउने, आहा भाइको भाइको तिमी माया लगाउने, आहा भाइको भाइ तिमीसँग माया नलाउने, अम्बा पाके जान्छ है मान्छे जम्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी नै पर्छ है, एक दिन मलाई फकाइदिन्छु फकाइ फकाइ, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, अह नमाने जबरजस्ती लान्छु भगाई, अह नमाने जबरजस्ती लान्छु भगाई।
ओ वाउ, कस्तो राम्रो आउँदो रहेछ नि त। कसले सिकाएको यो गीत?
भिडियोमा हेरेर।
भिडियोमा हेरेको? कसको मोबाइलमा हेरेको?
मम्मीको।
मम्मीको मोबाइलमा। ए, अनि अरू के के आउँछ छोरीलाई?
अरू आउँदैन।
आउँदैन? ए, अनि भाइको माया लाग्छ कि मामुको माया लाग्छ?
भाइको।
भाइको? किन नि भाइको माया लाग्छ? मामुले गाली गर्नुहुन्छ हो?
होइन।
गाली गर्नुहुन्छ मामुले?
नै।
पिट्नुहुन्छ? अनि बाबाको याद आउँछ कि नै?
अहिले आउँदैन।
आउँदैन? किन? माया लाग्छ बाबाको कि लाग्दैन?
लाग्दैन।
लाग्दैन? हो साँच्चीकै? बाबा आइदिए हुन्थ्यो जस्तो लाग्दैन? लाग्छ कि लाग्छ?
लाग्छ।
बाबा आइदिए हुन्थ्यो जस्तो लाग्छ? ओके, अनि पढ्न चाहिँ अस्ति नै गयो कि गएन छोरी? अस्ति स्कुल लाग्दा लकडाउनमा गयो? लकडाउनभन्दा अगाडि गयो?
गयो।
अनि स्कुल फीहरू कसले तिर्दिन्थ्यो त?
मम्मीले।
मम्मीले?
अनि फेरि तिर्न नपाएर स्कुल क्लास, अनलाइन क्लास पनि छुटेछ स्कुलको। अब जेठदेखि एक्जाम छ भनेछ, अब फी तिर्न पाएको छैन, कसरी एक्जाम दिनु भन्ने भइरहेको छ। 20-25 हजार फी तिर्नु थियो अस्ति नै, यो 2 महिनाको त अब ऊ नै आएको छैन बिल।
कुन स्कुल पढाउनु भएको छ?
मैले ज्योति स्कुल। ज्योति।
महिनाको कति तिर्नुपर्छ त्यहाँ?
5200।
महिनाको 5200?
हजुर।
अनि तपाईँको यस्तो गाह्रो छ अनि किन त्यति महँगो स्कुलमा पढाउनु भएको त?
मैले अरू स्कुलमा पनि त्यही सरकारी स्कुल धेरै टाढा छ, अनि त्यो यताउता गरेर 2300 हो उसको त्यो फिस त 2300 हो, खाजा वहीँ खान्छु भन्छ, खाजा कापी कलम गरेर 5200 पर्छ।
फिस? ए,
कापी कलम पनि त्यहीँबाट दिन्छ।
उतैबाट दिन्छ नि सबै गरेर 5200।
हजुर।
अनि कसरी तिरिराख्नु भएको थियो त त्यत्रो पैसा 5000 महिनामा कसरी तिरिराख्नु? यहाँ भाडा तिर्नु पऱ्यो होला, खानु पऱ्यो।
मैले पहिला त्यही दोकान गर्थेँ, यताउता गरेर तिरिराखेको थिएँ, अहिले त ठप्पै भएछ।
नतिरेको कति भएको छ स्कुलमा फी?
अस्ति त्यही कति 5 महिनाको बाँकी छ भन्दै थियो, 25,000 भएछ हजुरको भन्दै थियो। अनि त्यसपछि फोनै अनि अनलाइन क्लास गराउनु, रेबिकाको मम्मी अनलाइन क्लास गराउनु भनेर फोन आइराखेको थियो। मसँग नेटै छैन घरमा, अब नेट नभएपछि कसरी गर्ने? अर्काको नेट बरु जोड्छु, त्यही पनि टिप्दै टिप्दैन।
अनि किताबहरू त होला नि हैन?
किताब छ, घरमै पढाउँछु मैले, पढाइ
किताब छ भने घरमै किताबै पढ्न लगाउनु उनलाई है, घरमै किताब पढ्नु हस्, ज्ञानी भएर पढ्नु।
Us.
अब धेरै ठुलो भएर कमाएर आमालाई हेर्नुपर्छ, भाइलाई हेर्नुपर्छ है।
Us.
पहिला चाहिँ अब म के गर्ने होला, कसरी अगाडि बढ्ने होला, यो सानो बच्चाहरूलाई के गर्ने होला भन्ने सोचाइ आउँथ्यो तपाईँलाई?
एकदमै आउँछ। अब यस्तो टरको उमा छ, अस्ति पनि साँप आएर भित्तै पसेर गयो, यति डर छ। बच्चाहरू चाहिँ केही जान्दैन, केही गर्दैन, ठुलो बच्चाहरूले पनि त्यति भ्याउ पाउन्न, सानो त सानै छ। त्यही भएर एकदमै डर लाग्छ मलाई। कसैको हाय गुहार सहयोग भन्ने कतैबाट पनि हुँदैन छरछिमेकमा पनि, त्यही भएर एकदमै चिन्तित हुन्छु। आफ्नो चिन्ता कसलाई भन्नु, सबैले बहिर खाइस् भन्छ। अब बुढा नभएपछि घरमा छोरा मान्छे नभएपछि धेरै हेप्दो रहेछ। त्यही माथि आफू कमजोर, एक त शरीरमा कमजोर, त्यही माथि तिन तिनवटा अपरेसन गरेपछि त मान्छे काम गर्न मन लगाएर पनि शरीर नदिँदो रहेछ। त्यही भएर धेरै गाह्रो छ मलाई।
अब यो दुई दुईवटा बच्चा छन् होइन, तपाईँको शरीर शिथिल भइसक्यो, थाकिसकेँ म भनेर भनिराख्नु भएको छ। अनि यो दुईटा बच्चालाई चाहिँ कसरी अगाडि बढाउने, कसरी पढाउने, के गर्ने, के सोच आउँछ तपाईँको?
मेरो सोच के छ भने सबैले सहयोग गरिदिनु भयो भने म अलिकति टङ्ग्रिन सकेँ भने होइन, मैले सानो केही व्यवसाय गरेर यी बच्चाहरूलाई पढाउँछु र स्कुलबाट पनि 50% भन्दा बढी छुट भयो भने आफैसँग राखेर पढाउन सक्छु भन्ने होप छ। पर पनि लकडाउन, पोहोरको लकडाउन हुनुभन्दा अगाडि उस्तोमा पढाएको थिएँ, त्यहाँ पनि पैसा तिर्न नसकेर मैले नानीको पढाइ एकदमै राम्रो थियो, अनि पैसा तिर्न नसकेर त्यहाँबाट पनि छुट्याएर एक वर्ष त्यत्तिकै राखेँ। अहिले ज्योतिमा हालिदिएको छु, ज्योतिले पनि हेर्नु फी नतिर्, एक्जाम फाइनल एक्जाम हुनुभन्दा अगाडि फी ल्याइदिनु के भने नानीलाई एक्जाम दिन पाउने छैन, कसरी के गर्नुहुन्छ भनेर भनिराखेको छ। त्यही भएर मैले अहिले स्कुल नजा घरै बसेर पढ भनेर बिहान 1 घन्टा म आफै पढाउँछु। त्यति नै।
अब अहिले त कोभिडले गर्दा स्कुलहरू पनि बन्द होला नि त होइन? अहिले त इक्जाम त हुँदैन नि त।
एक्जाम अनलाइन क्लास भइराखेको छ।
ए अनलाइन भइरहेछ।
हजुर, अनलाइनबाटै एक्जाम गराउने भन्दैछ। अब हामीले फी तिरेको छैन, त्यही भएर मैले अनलाइन पनि लिन सकेको छैन।
जिन्दगी सम्झेर के आउँछ तपाईँको दिमागमा, के आउँछ भन्नु त? तपाईँको जिन्दगी आफैले आफैलाई मूल्याङ्कन गर्दा चाहिँ के सोचाइ आउँछ?
अब मैले सङ्घर्ष नगरेको होइन, बच्चादेखि नै धेरै सङ्घर्ष गरेर पढेको हो। धेरै ठाउँमा मैले प्रत्येक वर्ष ठाउँ फेरेर पढेको मान्छे हो होइन। मैले एउटा कापी कलम पनि मेरो बाबुआमा काकाहरू कसैले दिएको होइन, सम्पत्ति काकाहरूले सबै खाइदिएको हो मेरो बुवाको पनि। अनि म त्यसरी गरेँ, दुःख गरेँ, त्यसपछि बिहा गरेर पनि दुःखै पाएँ। अहिले धिक्कार लाग्छ, जिउनु जियाएर पनि मरे जतिकै लाग्छ मलाई। खुसी कहिले पनि कहिले पनि आउँदैन मेरोमा। ए बच्चाहरूसँग खेलेर माथि बस्छु, हाँस्छु, त्यति बाहिर।
यो बच्चाहरूको लागि मात्रै बाँच्नुपर्छ जस्तो लाग्छ। तपाईँको आमा चाहिँ हुनुहुन्छ?
मेरो आमा बित्नुभएको 8 वर्ष भयो।
8 वर्ष भयो। दाजुभाइहरू त हुनुहुन्छ होला नि? हुनुहुन्न?
हुनुहुन्न, कोही पनि छैन।
कोही हुनुहुन्न? तपाईँ मात्रै एउटा सन्तान?
तपाईँको काका मामा कोही कोही?
काकाहरू हुनुहुन्थ्यो, काकाहरूले सम्पत्ति खाइदिनु भयो सबै बच्चैमा। म त पहिला धेरै अपाङ्ग थिएँ नि त, कामै गर्न सक्दिनँ। अहिले उमेर बढ्दै गएर अहिले हात खुट्टा टङ्ग्रेको मान्छे हो, के भन्नु, पहिला त केही गर्न सक्थेन। त्यो भएर
उहाँहरू आफन्त तपाईँको काका मामाहरू कोही आउनुहुन्न तपाईँको ठाउँमा?
बच्चैदेखि यस्तो अपाङ्गलाई कसले हेर्छ र, बोझ मात्रै भन्नुहुन्थ्यो। बाउ थिएन, आमा थिएन, अनि कसरी।
त्यो सम्झिँदाखेरि चाहिँ तपाईँलाई एकदमै धेरै नराम्रो लाग्छ हो?
धेरै धेरै।
नरुनुहोस्, आफूलाई अलिकति स्ट्रङ बनाउनुहोस्। अब तपाईँलाई हामीले पनि सकेको सहयोग गरिराखेको छौँ होइन, यस्तो कोभिडको बेलामा पनि हामी तपाईँको सहयोगको लागि भनेर यसरी आएको छौँ। हामीलाई पनि ज्यानको माया छ होइन, रोग सर्ला कि भन्ने पिर छ, तर पनि तपाईँहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी यसरी आएको छौँ। र विदेशबाट पनि मान्छेहरूले चाहिँ यो विषम परिस्थितिमा सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि सहयोग गरिदिनु। हजुरहरूको सहयोगले म र मेरो बच्चाहरू, मुख्य मेरो बच्चाहरू बाँच्नेछन्। म पनि यही बच्चाहरू हेरेरै बाँचेको छु। मुख्य भन्नुपर्दा के भन्ने त मलाई साथ सपोर्ट दिने कोही पनि छैन। यही बच्चाहरू चाहिँ दुःख नपाओस्, म मरिहालेँ भने यी दुईवटा बच्चाहरूलाई कसले हेर्छ भनेर यिनैको लागि म बाँचेको छु। मलाई सक्दो सहयोग गरिदिनुहोस्। म पनि औषधि खाइराख्नुपर्छ। औषधि नखाने हो भने म कतिखेर के हुन्छु भन्ने थाहा हुँदैन। अपरेसन गरेको हुनाले घाउ आजै छ भित्र, गह्रौँ चिजहरू बोक्न सक्दैन। त्यो भएर हजुरहरूको साथ सहयोग मलाई नितान्त सहयोग गरिदिनुहोस् भन्न।
ओके, अनि दिदी अब हामी अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ?
मलाई खास गरी सबैजनाले सहयोग गरिदिनु। यो लकडाउन पछि म केही व्यवसाय गर्छु, घरमै सानो दोकान राखेर भए पनि बस्न सकौँ होइन। खास त मैले भारी चिजहरू उचाल्न सक्दैन, मलाई धेरै गाह्रो। अब अपरेसनको घाउहरू दुखिराखेको छ, दबाई खाइराखेको छु। अझै पनि टाइममा खान पाएन भने धेरै गाह्रो हुन्छ, मान्छे सुतेको सुतै भइरहेको छ।
के औषधि?
त्यही भएर हजुर
औषधि तपाईँले खानुपर्छ दिनकै?
खान्छु, औषधि खान्छु।
ए ओके,
त्यसको लागि पनि पैसा छैन। कतैबाट सहयोग गर्न चाहनुहुने मनकारीहरूले मेरो अवस्था हेरेर सक्दो सहयोग गरिदिनु। मेरो खास बच्चाहरूको लागि फोकस गरिदिनु, राम्रो कसरी हुन्छ यी बच्चाहरूलाई सबभन्दा अगाडि लान सकौँ भन्न चाहन्छु।
हजुर, ओके, हस्, thank you so much. हस् हस् नानी, अन्तिममा के भन्ने?
हजुर, धन्यवाद।
ल के भन्ने भन्नु त, केही नभन्ने? ल thank you भन सबैजनालाई, thank you, धन्यवाद भन।
सबैजनालाई धन्यवाद।
हस् ल हुन्छ दिदी, हामी निस्किन्छौँ है त। हस्, आफ्नो केयर गर्नु होला है त। हस् ल।